आजको यो सेसन माओ से-तुङको बारेमा रहेको छ, जसको संक्षिप्त जीवनी, उनका कृतिहरू, उसले प्रतिपादन गरेको नयाँ जनवाद, न्यू डेमोक्रेसी र उसका जनयुद्धको धारणा, उसले गरेको concept of the people war, वर्ग सङ्घर्षको बारेमा कुराहरू छन्, अन the class स्ट्रगलको कुराहरू र जनसमुदायको भूमिकाको बारेमा उसले प्रतिपादन गरेका धारणाहरू, on the role of the masses र सांस्कृतिक क्रान्तिबारे, अन the cultural रेभोल्युसनको बारेमा हामी माओ से-तुङको बारेमा आज कुरा गर्छौँ र यो सेसन रहेको छ माओ से-तुङको बारेमा। सर्वप्रथम उहाँको संक्षिप्त जीवनीको बारेमा हामी कुरा गरौँ। अफिमको नसामा सुतेका चिनिया जनतालाई ब्युँझाएर चीनमा समाजवादी राज्य व्यवस्थाको स्थापना गर्ने महान कार्यमा वैचारिक र राजनैतिक नेतृत्व गर्ने व्यक्तित्व भनेको माओ से-तुङ हुन्। उनको जन्म 26 डिसेम्बर 1893 इस्वी सम्वतमा चीनको हुनान प्रान्तको साओसाङमा भएको थियो। आफ्नै परिवारमा पिताको कठोर शासनका विरुद्ध सङ्घर्ष गरेका माओले समयक्रममा चिनिया कम्युनिस्ट पार्टीको नेतृत्व गर्दै अर्ध सामन्ती र अर्ध औपनिवेशिक अवस्थामा रहेको चीनमा नौलो जनवादी गणतन्त्रको स्थापना गरे। डाक्टर सन यात-सेनको नेतृत्वमा भएको 1911को क्रान्ति, 1917को बोल्सेभिक क्रान्ति र मई 4को आन्दोलनले उनको विचारलाई अत्यधिक प्रभाव पारेको थियो। सन् 1919मा माओले बेजिङ विश्वविद्यालयको पुस्तकालयमा क्लर्कको जागिर खाए। त्यहीँ उनको कतिपय विद्वानहरूका साथै क्रान्तिकारी साथीहरूको साथ पाए। मित्र शक्ति भए पनि प्रथम विश्वयुद्धपछि सम्पन्न भर्साइलको शान्ति सम्मेलनमा चीनको अधिकार र राष्ट्रिय हितको पुरै व्यवस्था गरियो। तर त्यसैबेला नवोदित सोभियत सङ्घले अधिकार र राष्ट्रिय हितको पुरै व्यवस्था गरियो। तर त्यसैबेला नवोदित सोभियत सङ्घले जारका पालामा चीनमाथि थोपरिएको सबै असमान सन्धिहरू रद्द गरियो र सहयोग र मित्रताको हात बढायो। त्यसबेला कोमिन्ताङको नेतृत्वमा राष्ट्रवादी नेता सन यात-सेन शासनमा थिए। सोभियत सङ्घको यो प्रस्तावले चीनमा ठूलो प्रभाव पार्यो। सन यात-सेनले पनि मित्रताको हात बढाए। थुप्रै चिनिया युवाहरू विभिन्न किसिमका तालिमका लागि सोभियत सङ्घ गए। यसरी जानेहरूमध्ये चाउ एनलाई र च्याङ काई सेक पनि थिए। माओ से-तुङ र अन्य युवा क्रान्तिकारीहरूको सक्रियतामा चीनमा सन् 1921मा कम्युनिस्ट पार्टीको स्थापना भयो। चेन तुस्युको नेतृत्वमा स्थापित यस पार्टीको नेतृत्वमा माओ पनि थिए। उनलाई हुनान प्रान्तको पार्टीको सेक्रेटरी पनि बनाइएको थियो। सन् 1921मा कम्युनिस्ट पार्टीको स्थापना भएदेखि सन् 1949मा जनगणतन्त्र स्थापना भएसम्मको कालखण्डलाई चिनिया कम्युनिस्टहरू चार खण्डमा बाँड्दछन्। पहिलो, क्रान्तिकारी गृहयुद्धकाल 1924देखि 27सम्म, दोस्रो, क्रान्तिकारी गृहयुद्धकाल 1927देखि 37सम्म, तीन, जापान विरोधी प्रतिरोध युद्ध 1937देखि 1945सम्म र चार, तेस्रो क्रान्तिकारी गृहयुद्धकाल 1945देखि 1949सम्म। राष्ट्रवादी नेता सन यात-सेनको शासनकालसम्म कम्युनिस्ट पार्टी र कोमिन्ताङका बीच राम्रो सम्बन्ध थियो। तर सन् 1925मा सन यात-सेनको मृत्युपछि सत्तामा च्याङ काई सेक आए। उनी खुङ्खार कम्युनिस्ट विरोधी थिए। त्यसर्थ बिस्तारै सम्बन्ध बिग्रदै गएर 1927मा पुगेर खुला सङ्घर्षमा परिणत भयो। यो दोस्रो क्रान्तिकारी गृहयुद्धको कालखण्डमा कम्युनिस्ट पार्टीभित्र पनि सङ्कीर्णतावादी र दक्षिणपन्थी भड्काव आए। च्याङ काई सेकको कम्युनिस्टहरूलाई घेर्ने र नष्ट गर्ने योजनाका विरुद्ध सङ्घर्ष गर्दै माओकै नेतृत्वमा कम्युनिस्ट क्रान्तिकारीहरूले सन् 1934 इस्वी सम्वतमा 18,000 माइल दूरीको लामो अभियान लङ मार्च पुरा गरे। यसै दौरान 1935 इस्वी सम्वतमा सुन्यी कन्फरेन्समा माओ से-तुङ पार्टीका अध्यक्ष चुनिए। त्यस बेलादेखि 1976मा देहावसान हुनु अघिसम्म उनी कम्युनिस्ट पार्टीको नेतृत्वमा आसीन रहे। वस्तुतः चिनिया कम्युनिस्ट पार्टीले 1927सम्म आइपुग्दा नपुग्दै क्याङसी प्रान्तमा चिनिया सोभियत गणतन्त्र स्थापित गरेर त्यहाँ आफ्नो सोच अनुसारको सुधार प्रारम्भ गरिसकेको थियो। कृषि क्रान्ति, सामन्ती शोषणबाट जनताका मुक्ति र गुरिल्ला युद्धद्वारा च्याङकाइसेकको सत्तालाई परास्त गर्ने नीति अवलम्बन गरिसकेको थियो। जापानी सैन्यवादको उदयपछि त्यसले विस्तारवादी स्वरूप ग्रहण गर्यो र जर्मनी, इटाली जस्ता शत्रु शक्ति एक्सिस पावरको साथ लागेर अन्य एसियाली मुलुकहरू झैँ चीनमाथि पनि आक्रमण गर्यो। यस बेला अध्यक्ष माओले जापान विरोधी सङ्घर्षका लागि संयुक्त मोर्चाका लागि आह्वान गरे। परिणामस्वरूप चिनिया कम्युनिस्ट पार्टी र कोमिङताङ सरकारले संयुक्त रूपमा जापानीहरूका विरुद्ध प्रतिरोध युद्ध थाले। यस युद्धको दौरान पनि कम्युनिस्ट पार्टीको प्रभाव बढ्दै गयो। दोस्रो विश्वयुद्धको समाप्तिसँगै जापानी सैन्यवादको पतन भयो र चीनको कब्जा गरिएको भूभागमा समेत त्यसको अस्तित्व समाप्त भयो। त्यसपछि तेस्रो क्रान्तिकारी गृहयुद्ध प्रारम्भ भयो। यसमा अध्यक्ष माओको नेतृत्वमा रहेको कम्युनिस्ट पार्टीले विजय प्राप्त भयो। च्याङकाई सेकको सेना पराजित भई चीनको मुख्य भूमिबाट भागेर ताइवान पुगेर त्यहाँ सरकार खडा गर्यो। अर्कोतिर 1 अक्टोबर 1949 का दिन चीनमा विधिवत गणतन्त्रको स्थापना भएर माओ जेदोङ केन्द्रीय जनसरकारका अध्यक्ष भए। उता 1945मा संयुक्त राष्ट्रसङ्घको स्थापना हुँदा भिटो प्राप्त 5 राष्ट्रहरूमा चीन पनि परेको र त्यो अधिकार क्रान्तिमाथि झैँ मुख्य भूमिका शासन गर्ने कम्युनिस्ट सरकारले पाउनु पर्थ्यो। तर अमेरिकी सरकारको बलमिचाइले गर्दा सन् 1972 सम्मको यो अधिकार ताइवान टापुमा स्थापित कोमिङताङ सरकारले प्राप्त गर्यो। तर अध्यक्ष माओ र चाओ एनलाई र देङ स्याओफिङ जस्ता कुशल नेताहरूको दूरदर्शितापूर्ण नेतृत्वले गर्दा चीन विश्व मानचित्रमा एक शक्तिशाली राष्ट्रका रूपमा विकसित भयो। कम्युनिस्ट चीनको अस्तित्व समेतलाई स्वीकार गर्ने अमेरिकाले अन्ततोगत्वा 1972मा चीनलाई मान्यता प्रदान गर्यो र त्यसपछि चीनले संयुक्त राष्ट्रसङ्घमा भिटो शक्तिसहितको सदस्यता प्राप्त गर्यो। आज चीन जहाँ पुगेको छ त्यसलाई त्यहाँसम्म पुर्याउनमा अध्यक्ष माओको सैद्धान्तिक र व्यावहारिक नेतृत्वको हात छ। सांस्कृतिक क्रान्तिको दौरान भएका ज्यादतीहरूले गर्दा उनको आलोचना भए पनि समग्रमा आज पनि चिनिया शासक र जनताका नीतिलाई 60% ठिक र 40% त्रुटिपूर्ण मान्दछन्। आज पनि माओ जेदोङ विचारधारालाई चीनको मार्गदर्शक सिद्धान्त मानिन्छ। माओ जेदोङका कृतिहरूको बारेमा अब हामी चर्चा गरौँ। माओ एक कुशल एवं क्रान्तिकारी नेता मात्र होइन, सिद्धहस्त विचारक पनि हुन्। उनलाई कम्युनिस्टहरू आफ्नो युगका महान मार्क्सवादी लेनिनवादी मान्दछन्। वास्तवमा माओले मार्क्सवाद लेनिनवादलाई चीनको ठोस वस्तुस्थितिमा व्याख्या र विश्लेषण गरे। परिणामस्वरूप शास्त्रीय मार्क्सवाद लेनिनवादमा कैयौँ नवीन सोचहरू उनीद्वारा थपिए। त्यसैले उनको विचारधारालाई माओ जेदोङ विचारधारा भन्दछन्। अर्धसामन्ती अर्ध औपनिवेशिक मुलुकमा क्रान्तिको सोच, किसान वर्गलाई क्रान्तिको नेतृत्वदायी शक्ति ठान्ने सोच, दीर्घकालीन जनयुद्ध, जनसेनाको अवधारणा, नौलो जनवाद, जनताको जनवादी अधिनायकत्वमा का धारणा र समाजवादमा पनि वर्ग सङ्घर्ष कायम रहन्छ भन्ने उनको मान्यताको मार्क्सवाद लेनिनवादमा एउटा छुट्टै स्थान छ। वास्तवमा अध्यक्ष माओले चिनिया चरित्रको साम्यवादको विकास गर्नमा ठूलो योगदान गरेका छन्। उनका प्रमुख कृतिहरू यस प्रकार छन्। Analysis of the Classes in Chinese Society, the Report on an Investigation of the Peasant Movement in Hunan, 3. Problem of the Strategy in the Chinese Revolutionary War, 4. On Contradiction, 5. On New Democracy, 6. On the 10 Major Relationships, 7. On the Correct Handling of Contradiction Among the People भनेर जम्मा उनका माओ जेदोङका कृतिहरूमा यी सातवटा कृतिहरू चाहिँ प्रख्यात रूपमा रहेका छन्। उनका विचारहरूलाई कुरा गर्दाखेरि माओ जेदोङको कम्युनिस्ट आन्दोलनलाई सबैभन्दा ठूलो वैचारिक then भनेको नयाँ जनवाद सम्बन्धी विचार हो। यसका अतिरिक्त कृषि क्रान्ति, दीर्घकालीन जनयुद्ध, समाजवादमा वर्ग सङ्घर्ष र सांस्कृतिक क्रान्ति सम्बन्धी विचार पनि महत्त्वपूर्ण छन्। तर यी मध्ये अधिकांश विचार उनको मूल विचारकै सेरोफेरोमा घुमेका छन्। अत त्यहाँ माओका विचारहरूमाथि संक्षिप्त चर्चा गरिनेछ। नम्बर 1 जुन छ न्यू डेमोक्रेसी, नयाँ जनवाद। माओ जेदोङले 20औं शताब्दीको लेनिन पछिका नयाँ महान कम्युनिस्ट विचारक हुन्। माओ जेदोङ 20औं शताब्दीको लेनिन पछिका महान कम्युनिस्ट विचारक हुन्। उनले कम्युनिस्ट आन्दोलन पुँजीवादी समाजमा मात्र सम्भव हुन्छ भन्ने मार्क्सवादको शास्त्रीय धारणालाई सुधार गरेर यो अर्ध सामन्ती, अर्ध औपनिवेशिक वा अर्ध औपनिवेशिक मुलुकमा पनि सम्भव हुन्छ भन्ने धारणा अघि सारे। वस्तुत उनीहरूले आफ्नो यो नयाँ धारणालाई चीनमा लागू गरे र सफल बनाएर देखाइदिए। उनको चीन जस्तो पुँजीवादीको विकास नभइसकेको मुलुकमा कम्युनिस्ट क्रान्ति दुई चरणमा सञ्चालित हुन्छ भन्ने विचार प्रस्तुत गरे। ती दुई चरणमध्ये पहिलो हो नयाँ जनवादी क्रान्तिकारीको चरण र दोस्रो हो समाजवादी चरण। नयाँ जनवादी क्रान्तिको चरण र दोस्रो समाजवादी चरण। उनको विचारमा नौलो जनवादी क्रान्तिको पहिलो चरण पार गरेपछि समाज एउटा निश्चित समयपछि शान्तिपूर्ण तवरले क्रमशः समाजवादी चरणमा प्रवेश गर्छ। चिनिया क्रान्तिको दौरानमा सन् 1940मा लेखिएको आफ्नो कृति न्यू डेमोक्रेसीमा, नयाँ जनवादमा माओ से-तुंग भन्दछन्, इतिहासको समयक्रममा चिनिया क्रान्तिले निश्चय नै दुई चरण पार गर्नुपर्छ, पहिलो जनवादी क्रान्ति र दोस्रो समाजवादी क्रान्ति। र ती दुवै स्वभावैले दुई फरक क्रान्तिकारी प्रक्रिया हुन्। तर यो जनवाद पुरानो किसिमको होइन, यो पुरानो जनवाद होइन, यो नयाँ किसिममा पर्छ, यो नयाँ जनवाद हो। In the course of its history, the Chinese Revolution must go through two stages. First, the democratic revolution and second, the socialist revolution. And by their very nature, they are two different revolutionary processes. Here, democracy does not belong to the old category. It is not the old democracy, but belongs to the new category. It is new democracy भनेर माओ से-तुङले भनेका छन्। माओको स्पष्ट मत के देखिन्छ भने 1917को बोल्सेभिक क्रान्ति र प्रथम विश्वयुद्धका कारणले त्यस उपरान्त संसारको कुनै पनि कुनामा हुने जनवादी क्रान्ति पुँजीवादी विश्व क्रान्तिको अङ्ग नभएर सर्वहारावादी समाजवादी विश्व क्रान्तिको अङ्ग बन्न पुगेको छ। माओ से-तुङले अघि सारेको नयाँ जनवाद भनेको एक किसिमको पुँजीवादी क्रान्ति नै हो, तर यो पुँजीपतिहरूको नेतृत्वमा सम्पन्न नभएर मजदुर वर्गको नेतृत्वमा क्रान्तिकारी वर्गहरूको संश्रयमा सम्पन्न हुने क्रान्ति हो। जब मुलुक अर्धसामन्ती र विदेशी अतिक्रमणका कारण औपनिवेशिक वा अर्ध औपनिवेशिक अवस्थामा रहन्छ, त्यसबेला त्यहाँ पुँजीपति वर्ग कमजोर हुन्छन् र तिनले आफ्ना नेतृत्वमा पुँजीवादी क्रान्ति सम्पन्न गर्न सक्दैनन्। वास्तवमा यस्तो समाजमा रहेका पुँजीपति वर्गको ठूलो हिस्सा विदेशी अधिकारवादी पुँजीपति वर्ग, फोरेन मोनोपोलिस्टिक क्यापिटलिस्टिक क्लासमा रूपान्तरित हुन्छ। पुँजीपति वर्गको सानो हिस्सा मात्र राष्ट्रिय पुँजीपति वर्गको हुन्छ, तर त्यसको चरित्र पनि ढुलमुल किसिमको हुन्छ। तसर्थ त्यस्तो समाजमा पुँजीपति वर्गको नेतृत्वमा सामन्तवाद धराशायी भएर पुँजीवादको स्थापना हुन सक्दैन। अर्कोतिर समाजवादी क्रान्ति भनेको पुँजीवादी समाजमा सम्पन्न हुने क्रान्ति हो। त्यसैले जब पुँजीपति वर्गले आफ्नो क्रान्तिकारिता गुमाउँछ, त्यो ऐतिहासिक क्षणमा पुँजीवादी क्रान्ति सम्पन्न गर्ने दायित्व पनि त्यहाँका मजदुर, किसान, विद्यार्थी, बुद्धिजीवी र देशभक्त तथा राष्ट्रिय पुँजीपतिहरूको काँधमा आउँछ। चीनमा विद्यमान यस्तो परिस्थितिमा माओले समाजवादी क्रान्तिभन्दा पहिले नयाँ जनवादी क्रान्ति गर्ने धारणा अघि सारेका हुन्। त्यसैले नयाँ जनवादी क्रान्तिलाई स्पष्ट पार्दै माओ भन्दछन्, यद्यपि औपनिवेशिक वा अर्ध औपनिवेशिक मुलुकमा सम्पन्न हुने क्रान्तिको पहिलो चरणको सामाजिक चरित्र मूलभूत रूपमा पुँजीवादी जनवादी हुन्छ र त्यसका वस्तुगत ध्येय पनि पुँजीवादी किसिमको लागि बाटो सफा गर्ने हुन्छ। तर यो पुँजीपति वर्गको अधिनायकत्वमा पुँजीवादी समाजमा स्थापना गर्ने उद्देश्य बोकेको पुरानो किसिमको क्रान्ति कदापि होइन। यो सर्वहारा वर्गको नेतृत्वमा सम्पन्न हुने नयाँ किसिमको क्रान्ति हो, जसको उद्देश्य पहिलो चरणमा सम्पूर्ण क्रान्तिकारी वर्गहरूको संयुक्त नेतृत्वमा नयाँ जनवादी समाजको स्थापना गर्नु हो। नयाँ जनवादी क्रान्तिले समाजवादतर्फ अघि बढ्ने बाटोलाई अझ फराकिलो पार्छ। यो स्वभावैले सामन्तवाद र साम्राज्यवाद विरोधी हुन्छ। नयाँ जनवादको राज्य प्रणाली भनेको विभिन्न क्रान्तिकारी वर्गहरूको संयुक्त अधिनायकत्वमा आधारित गणतन्त्र हो। यसमा क्रान्तिकारी वर्गहरूको प्रतिक्रान्तिकारीहरूद्वारा गद्दारहरूमाथि अधिनायकत्व सञ्चालन गर्छन्। जहाँसम्म शासक प्रणालीको कुरा छ, त्यो जनवादी केन्द्रीयता, डेमोक्रेटिक सेन्ट्रलिजम आधारित हुन्छ। माओ भन्दछन्, जनवादी केन्द्रीयतामा आधारित सरकारले मात्रै क्रान्तिकारी जनताको इच्छाको पूर्ण अभिव्यक्ति गर्न सक्छ र क्रान्तिका बैरीहरूका विरुद्ध प्रभावकारी ढङ्गले मुकाबिला गर्न सक्छ। यस प्रणालीमा मुठीभर व्यक्तिको निजी तवरको स्वामित्व, प्राइभेटली ओन बाई the फ्यूलाई न त सरकारमा न त सेनामा नै स्वीकार गरिन्छ। वस्तुत नयाँ जनवाद भनेको जनताका लागि जनवाद र प्रतिक्रियावादीहरूका लागि तानाशाही हो। माओ के भन्दछन् भने नयाँ जनवादी क्रान्तिपछि स्थापना हुने गणतन्त्रमा राजनीति मात्र नयाँ जनवादी हुँदैन, त्यसको अर्थतन्त्र पनि नयाँ जनवादी हुन्छ। ठूला बैंक र ठूला औद्योगिक र व्यापारिक प्रतिष्ठानहरू राज्य नियन्त्रित हुन्छन्, किनकि त्यसो भए मात्र जनताको जनजीविका निजी पुँजीपतिको आधिपत्यमा पर्दैन। यो प्रतिष्ठानहरूको चरित्र समाजवादी हुन्छ, तर यस अवधिमा पुँजीपतिहरूको निजी सम्पत्ति पनि सामान्यतया खोसिँदैन। वस्तुत पुँजीवादी उत्पादन पद्धतिलाई आम जनताको जीविकामा एकाधिकार स्थापित नगर्ने हदसम्म विकसित हुन्छ। यथार्थमा नयाँ जनवाद भनेको एक किसिमको नियन्त्रित पुँजीवाद, गाइडेड क्यापिटलिजम नै हो, जसलाई सर्वहारा वर्गले समाजवादको बाटोतर्फ डोर्याउँदछन्। जहाँसम्म भूस्वामित्वको कुरा छ, ठूला जमिनदारहरूबाट जमिन खोसेर किसानहरूमा बाँडिन्छ। यो क्रान्ति कृषि क्रान्ति, एग्रेरियन रेभोल्युसन हो। तसर्थ यसको नारा नै जसको जोत उसको पोत, ल्यान्ड टु the teller हुन्छ। नयाँ जनवादी अर्थतन्त्रले पुँजीपतिको नियमन, रेगुलेसन अफ the capital र भूस्वामित्वको समानता, इक्वलाइजेसन अफ ल्यान्ड ओनरसिपको तरफदारी गर्छ। नयाँ जनवादी समाजमा संस्कृति पनि नयाँ जनवादी हुन्छ भन्ने जेदोङको विचार छ। उनी भन्दछन्, संस्कृति भनेको हरेक समाजको समाज राजनीतिक र अर्थतन्त्रको वैचारिक प्रतिबिम्ब हो। भन्नुको अर्थ समाजमा जस्तो राजनीतिक र आर्थिक व्यवस्था हुन्छ, संस्कृति पनि त्यस्तै हुन्छ। अर्ध सामन्ती र अर्ध औपनिवेशिक समाज जब क्रान्तिद्वारा नयाँ जनवादी समाजमा रूपान्तरित हुन्छ, त्यसबेला त्यसको राजनीतिक व्यवस्था र अर्थतन्त्र मात्र होइन, संस्कृतिमा पनि परिवर्तन आउँछ। नयाँ जनवादी संस्कृति भनेको व्यापक जनसमुदायको साम्राज्यवाद विरोधी र सामन्तवाद विरोधी संस्कृति हो। यसको नेतृत्व सर्वहारा वर्गद्वारा गरिएको छ। माओ जेदोङको नयाँ जनवाद सम्बन्धी विचारको सबैभन्दा सबल पक्ष के हो भने उनले यसको प्रतिपादन मात्र गरेनन्, चीनमा यसको सफलतापूर्वक प्रयोग पनि गरे। 1 अक्टोबर 1949मा चीनमा माओकै नेतृत्वमा नयाँ जनवादी क्रान्ति सफल भई त्यो बिस्तारै शान्तिपूर्ण ढङ्गले समाजवादतर्फ अग्रसर भयो। दोस्रो रहेको छ माओ जेदोङको जनयुद्धको धारणा। खमा रहेको छ कन्सेप्ट अफ पिपुल्स वार। च्याङकाइसेकका विरुद्ध माओ जेदोङको सफलताको प्रमुख कारण के हो भने माओले मुलुकमा चलिरहेको जापान विरोधी राष्ट्रिय प्रतिरोध विरुद्ध र सामन्तवादका विरुद्ध सञ्चालित क्रान्तिकारी जनवादी युद्धका बीच समुचित तालमेल बसाउन सके। यी दुवै युद्धको अलग किसिमको विशिष्टता भए पनि दुवै एक अर्कामा गम्भीर छन् भन्ने उनको विचार थियो। उनी भन्दछन्, जबसम्म साम्राज्यवादीहरूको शासनलाई उल्टाउन सकिँदैन, सामन्ती भूस्वामीहरूको शासन पनि समाप्त हुँदैन। अर्कोतिर साम्राज्यवादका विरुद्धको लडाईँमा त्यस बेलासम्म शक्तिशाली सैन्यबल खडा गर्न सकिन्न जबसम्म सामन्ती वर्गलाई उल्टाउनका लागि किसानहरूलाई सहयोग पुर्याइँदैन। माओको स्पष्ट मान्यता के देखिन्छ भने चाहे विदेशी अतिक्रमणकारी हुन् चाहे स्वदेशी शत्रु हुन्, दुवैका विरुद्ध नियमित सेनाद्वारा राजनैतिक रूपले सङ्गठित व्यापक जनसमुदायमा आधारित जनसेनाद्वारा राष्ट्रिय क्रान्तिकारी युद्ध सञ्चालन गर्नुपर्छ। वास्तवमा माओद्वारा प्रतिपादित जनयुद्धको धारणा मार्क्सवादी लेनिनवादी दर्शनका लागि नवीन धारणा हो। यो चीनको विशिष्ट र बाध्यात्मक परिस्थितिमा विकसित भएको हो, जुन बेला शत्रु पक्ष सैन्य रूपले बलियो थियो र ग्रामीण क्षेत्रमा सङ्गठित क्रान्तिकारी शक्ति कमजोर थिए। त्यसबेला माओले हतियारभन्दा जनतालाई महत्त्व दिने विचार अघि सारे। उनको भनाइ छ, हतियार युद्धका महत्त्वपूर्ण कारक हुन् तर निर्णायक होइनन्। निर्णायक भनेको जनता हुन्। यस कथनबाट के बुझिन्छ भने उनी क्रान्तिका दौरान जनसेनाका लागि व्यापक जनसमुदायको सहयोगलाई अत्यधिक महत्त्व दिन्छन्। जनता र क्रान्तिकारीहरू बीचको सम्बन्धलाई स्पष्ट पार्दै उनी के भन्दछन् भने क्रान्तिकारीहरू माछा हुन् भने जनता पानी हुन्। माओको जनयुद्ध सम्बन्धी विचार अनुसार गाउँले सहरलाई घेर्नुपर्छ, ग्रामीण क्षेत्रमा आफ्नो प्रभाव विस्तार गर्ने, गुरिल्लाहरूको गतिशील सेना मोबाइल फोर्स तयार गर्ने, सम्भव भए आधार क्षेत्र बेस एरिया खडा गर्ने र प्रतिक्रियावादीहरूको गढ मानिने सहरलाई गाउँलेहरूले घेर्ने र अन्ततोगत्वा कब्जा गर्ने कुरा गर्दछन्। आधार इलाकाहरूमा भूमि सुधार लागू गर्ने, जनसमुदायलाई राजनीतिक रूपले सचेत गराउने र निर्णायक युद्धका लागि क्रमश गुरिल्ला दस्ता, गतिशील सेना र अन्ततोगत्वा नियमित प्रकारको लाल सेना खडा गर्ने उनको विचार देखिन्छ। यस सन्दर्भमा उनको स्पष्ट सोच के छ भने जुन बेला शत्रु अगाडि बढ्छ आफू पछि हट्नुपर्छ, जब शत्रु क्याम्पमा बस्छ त्यसलाई दुःख दिनुपर्छ, जब शत्रु थाक्छ आक्रमण गर्नुपर्छ, जब शत्रु पछि हट्छ त्यसपछि पछ्याउनुपर्छ भनेर भनेका छन्। The enemy advance we retreat, the enemy camps we harass, the enemy tries to attack, the enemy retrieve we pursue भनेर माओ से-तुङले भनेका छन्। जनयुद्धका विषयमा आफ्नो मत अघि सार्दा माओ जित्न सक्ने सम्भावना छँदा लड्ने र नसक्ने हुँदा पछि हट्ने कुरा गर्छन्। Fight when you can win, move away when you can not win. माओ से-तुङको विचारको विशेषता के हो भने उनले जनयुद्धको धारणा मात्र प्रतिपादन गरेनन्, अपितु त्यसलाई चिनिया भूमिमा प्रयोग गरेर सफलता पनि प्राप्त गरे। चीनकै हाराहारीमा भारतमा कम्युनिस्ट पार्टी स्थापना भएको हो, तर चीनमा कम्युनिस्टहरूले क्रान्ति सफल पारी समाजवादी बाटोमा अग्रसर पनि भए पनि भारतमा कम्युनिस्ट पार्टी दोस्रो राजनीतिक शक्तिभन्दा पनि तल झरेको छ। वास्तवमा चिनिया कम्युनिस्ट पार्टीले आफ्नो स्थापनाको केही समयपछि नै राजनैतिक सङ्गठनका मातहतमा सैन्य सङ्गठनको स्थापना गर्यो। हुन त त्यहाँ पनि उग्र वामपन्थी र दक्षिणपन्थी भड्काव अपनाएका होइनन्, तर माओ से-तुङको नेतृत्व प्राप्त गरेपछि पार्टीले सही लाइन अपनायो र सफलता प्राप्त गर्यो। माओको सबै कुरा राजनीतिका मातहत हुन्छ भन्ने धारणा छ। त्यसैले जनसेना पनि स्पष्ट रूपमा पार्टीको मातहतमा अर्थात् राजनीतिक नेतृत्वको मातहतमा रह्यो। त्यहाँ सैन्यवाद हाबी हुन पाएन। सेनाले आम जनसमुदायलाई दुःख दिन सक्छन् र त्यसले क्रान्तिलाई नोक्सान पुर्याउन सक्छ भन्ने माओले 3 र 8 को नियम अघि सारे। 3 भनेको अनुशासनका 3 प्रमुख नियमहरू, जुन 1 जुनसुकै काम गर्दा पनि आदेशको पालना गर। 2 जनसमुदायबाट सियो र धागोसम्म पनि सित्तै नलेऊ। 3 कब्जा गरेका सबै थोक बुझाऊ, जुन चाहिँ माओ से-तुङका अनुशासनका 3 प्रमुख नियमहरू हुन्। जुनसुकै काम गर्दा पनि आदेशको पालना गर, जनसमुदायबाट सियो र धागोसम्म पनि सित्तैमा नल्याऊ र कब्जा गरेका सबै थोक बुझाऊ भने माओ से-तुङका 3वटा अनुशासन प्रमुख अनुशासनहरू थिए। भने 8 ध्यान दिनुपर्ने कुराहरू थिए कि 1 नम्र भएर बोल, 2 जनताबाट किनेको सबै कुराको दाम तिर, 3 सापट लिएको प्रत्येक चिज फिर्ता गर, 4 नोक्सान गरेको प्रत्येक कुराको हर्जना तिर, 5 जनतालाई कुट्ने र गाली गर्ने काम नगर, 6 बालीको नोक्सान नगर, 7 महिलाहरूलाई नजिस्काऊ, 8 थुनामा परेकाहरूसँग दुर्व्यवहार नगर भनेर 8वटा ध्यान दिनुपर्ने कुरा रहेका थिए। जुन क्रमश नम्र भएर बोल, जनताबाट निकालेको सबै कुराको दाम तिर, सापट लिएको प्रत्येक चिज फिर्ता गर, नोक्सान गरेको प्रत्येक कुराको हर्जना तिर, जनतालाई कुट्ने र गाली गर्ने काम नगर, बोलीको नोक्सान नगर, महिलाहरूलाई नजिस्काऊ, थुनामा परेकाहरूलाई दुर्व्यवहार नगर भनेर चाहिँ माओ से-तुङले 3 प्रमुख अनुशासन र 8 ध्यान दिनुपर्ने कुराहरूलाई चाहिँ अघि सारे। वास्तवमा जनयुद्धका कार्यरत जनसेनाले अरूबेला जनताको काम गर्नुपर्छ भन्ने माओको धारणा छ। उनी युद्धलाई राजनीति भन्दछन्। उनको विचारमा युद्ध भनेको रक्तपात सहितको राजनीति, war in the politics with the bloodshed हो। माओले प्रतिपादन गरेको जनयुद्ध जनसमुदायको सम्भव भएसम्म व्यापक साझा मोर्चामा आधारित हुन्छ। उनले अनेकौं जनवादी शक्तिहरू सामेल भएको नयाँ जनवादी राज्य र सरकारको परिकल्पना गरे, जसमा मजदुर, किसान, निम्न पुँजीपति र राष्ट्रिय पुँजीपति वर्ग रहन्छन्। उनले औपनिवेशिक र साम्राज्यवादी शत्रुहरूका साथै सामन्ती भूस्वामीहरूका विरुद्ध सङ्घर्ष गर्न आम जनसमुदायको संयुक्त मोर्चाको विचार अघि सारे। उनको विचारमा जनयुद्ध भनेको सम्पूर्ण जनताले सञ्चालन गर्ने सम्पूर्ण युद्ध हो। उनले क्रान्तिका लागि किसान वर्गलाई पनि महत्त्वपूर्ण क्रान्तिकारी शक्तिको रूपमा माने। यो लेनिनले रुसमा गरेको प्रयोगभन्दा बिल्कुल भिन्न देखिन्छ। वास्तवमा रुसमा कम्युनिस्टहरूले सशस्त्र विद्रोह, आर्म इन्सरेक्सनका माध्यमबाट राज्य सत्ता कब्जा गरेका थिए। त्यहाँको क्रान्तिमा किसान वर्गको कुनै उल्लेखनीय योगदान थिएन। तर चीनमा माओले दीर्घकालीन जनयुद्धको युक्ति अपनाए।
उनले किसान वर्गमा निहित क्रान्तिकारितालाई बुझेर नयाँ जनवादी क्रान्तिमा तिनको यथेष्ट प्रयोग गरे। त्यसैले रुसमा प्रयोग भएको सर्वहारा वर्गको अधिनायकत्वलाई चीनको विशिष्ट परिस्थितिमा माओले जनताको जनवादी अधिनायकत्व पिपुल्स डेमोक्रेटिक डिक्टेटरसिपको रूपमा प्रयोग गरे। माओ जेदोङ जनयुद्धका लागि ग्रामीण आधार इलाकाहरूमा सङ्गठनात्मक गतिविधि सञ्चालन गर्ने, आधार इलाकाहरूलाई सुदृढ पारिसकेपछि तिनको बलमा सहरहरूलाई घेर्ने र कब्जा गर्ने रणनीति अपनाउँदछन्। उनको यस युक्तिलाई तीन बुँदामा पृष्ट्याउन सकिन्छ। 1. कुनै खास क्षेत्रलाई कम्युनिस्ट पार्टीको राजनीतिक, सैन्य र प्रशासनिक नियन्त्रणमा ल्याउने, त्यहाँ प्रारम्भिक भूमि सुधार लागू गर्ने, जनतालाई विभिन्न जनकल्याणकारी क्रियाकलापका माध्यमबाट सहयोग गरेर तिनको पूर्ण समर्थन जुटाउने, तिनलाई साम्यवादको सिद्धान्तबाट दीक्षित गर्ने, अधिकाधिक जनसमुदायलाई सैन्य तालिम दिने, जनता र पार्टी तथा त्यसका लडाकु शक्तिका बीच भावनात्मक तादात्म्यता स्थापित गर्ने। यसै तरिकाबाट समय क्रममा गाउँहरूद्वारा सहरहरूलाई घेरेर सम्पूर्ण मुलुकमा आफ्नो राज्य सत्ता स्थापित गर्न सकिन्छ भन्ने माओको विचार छ। सुरुमा क्याङ्सी र हुनानमा प्रयोग गरिएको यो युक्तिलाई पछि येनान, उत्तरी सेन्सी र उत्तरी पश्चिम सीमान्त क्षेत्रमा प्रयोग गरियो। माओ जेदोङ लाइन भनेर चिनिने त्यही युक्तिलाई चीनमा कम्युनिस्टहरूको ठूलो सफलता प्राप्त गरे। अब हामी कुरा गरौँ तेस्रो वर्ग सङ्घर्षको बारे, जुन माओ जेदुङले प्रतिपादन गरेको वर्ग सङ्घर्ष, on class struggle. Class स्ट्रगलको बारेमा माओ जेदुङले भनेका छन्, वर्ग सङ्घर्षको धारणा मार्क्सवादी विचारधाराको एक महत्त्वपूर्ण पक्ष हो। मार्क्सले मानव जातिको विकासको समग्र इतिहास नै वर्ग सङ्घर्षको इतिहास भनेका छन्। तर पुँजीवादीका विरुद्ध हिंसात्मक क्रान्तिद्वारा समाजवादको स्थापना भई त्यसको प्रथम चरणद्वारा सर्वहाराको अधिनायकत्व रहे पनि समाजवादबाट साम्यवादमा सङ्क्रमण हुने बेलासम्ममा वर्ग सङ्घर्ष समाप्त हुन्छ र त्यसको स्थानमा प्रकृतिसँगको सङ्घर्ष कायम रहन्छ भन्ने मार्क्सवादको मत हो। यस सन्दर्भमा माओ जेदोङको के भनाइ छ भने सम्पूर्ण समाजवादी कालखण्डमा पनि वर्ग सङ्घर्ष विद्यमान रहन्छ र त्यस बेलासम्म पुँजीवादी बाटो र समाजवादी बाटो मध्ये कसले अन्तिम विजय प्राप्त गर्छ त्यसको टुङ्गो लागेको हुँदैन। सर्वहारावादी क्रान्ति, सर्वहारा वर्गको अधिनायकत्व र पुँजीवादबाट साम्यवादमा सङ्क्रमणको सम्पूर्ण ऐतिहासिक कालखण्डमा पुँजीवाद र समाजवादका बीच वर्ग सङ्घर्ष चलिरहन्छ भन्ने माओको मत छ। मुलुकका लागि माओको सन्देश नै के छ भने वर्ग सङ्घर्षलाई नबिर्स। वास्तवमा अपदस्थ शासक वर्गले आफ्नो पराजय बिर्सेका हुँदैनन्, तसर्थ ती पुनरागमनका लागि सदैव प्रयत्नरत हुन्छन्। आफ्नो यो सोचबाट पुष्टि गर्ने सिलसिलामा उनी के भन्दछन् भने जनताका माझमा सानो सङ्ख्यामा यस्ता तत्त्व हुन्छन् जो समाजवादी सोचमा ढालिएका हुँदैनन् र तिनले मौका पाउन साथ समाजवादी बाटो छाड्छन्। त्यसैले यो अवधिमा वर्ग सङ्घर्ष जरुरी पर्छ। वास्तवमा सन् 1962 को आठौं केन्द्रीय कमिटीको 10औं प्लेनरी सेसनले यस विषयमा गरेको निर्णयले पनि माओको चिन्ताको औचित्य प्रमाणित गर्छ। त्यसमा के भनिएको छ भने समाजवादी कालखण्डमा हुने वर्ग सङ्घर्ष जटिल, पीडादायक, अनेक उतार चढावले भरिएको र कहिलेकाहीँ अत्यन्त तीव्र पनि हुन्छ। यो सङ्घर्ष पार्टीभित्र पनि अनिवार्य रूपमा अभिव्यक्त हुन्छ। विदेशी साम्राज्यवादको दबाव र घरभित्र पुँजीवादी प्रभावको उपस्थिति नै पार्टीभित्र संशोधनवादको उदय हुने सामाजिक स्रोत हो। त्यसैले विदेशी र स्वदेशी वर्ग शत्रुको विरुद्ध सङ्घर्ष चर्काउँदा हामी सदैव सतर्क रहनुपर्छ र सहजकालमा पार्टीभित्र प्रकट हुने विभिन्न अवसरवादी वैचारिक प्रवृत्तिको डटेर विरोध गर्नुपर्छ। सन् 1959-60 को अवधिमा सञ्चालित लामो छलाङ ग्रेट लिप फरवार्डको कार्यक्रमले आशातीत सफलता प्राप्त नगरे पनि चीनमा उदारवादी आर्थिक उपायहरू अवलम्बन गरिए। यसबाट त्यहाँ वैचारिक शिथिलता आउँछ र चीन संशोधनवादी बाटोमा जान्छ तथा समाजवादलाई धक्का लाग्छ कि भन्ने माओलाई लाग्यो। त्यसैले पुँजीवादी मनोवृत्तिको विकास नहोस् भन्ने विचारबाट प्रेरित भएर माओले समाजवादी शिक्षाको अभियान चलाए। यसको उद्देश्य किसानहरूमा सर्वहारावादी वैचारिक शिक्षाको प्रचार गर्ने, कार्यकर्ताहरूलाई वैचारिक दीक्षा दिने, आम जनसमुदाय र कार्यकर्तामाझ घनिष्ठ सम्बन्धको विचार गर्ने, पुँजीवादी विचारधाराबाट हुने नोक्सानलाई रोक्ने, वर्ग शत्रुहरूका षड्यन्त्र र ध्वंसका प्रयासलाई विफल पार्ने र सामूहिक अर्थतन्त्रलाई सुदृढ पार्ने थियो। वस्तुत समाजवादी शिक्षा अभियानको अभिप्राय राजनीति, विचारधारा, सङ्गठन र अर्थतन्त्रको क्षेत्रमा देखा परेका खराबीहरू सफा गर्नु थियो। यसलाई सफाइका चार आन्दोलन, फोर क्लिनअप मुभमेन्टको नाम दिइयो। यसबाट के बुझिन्छ भने माओ से-तुंग चीनमा स्थापित समाजवादी व्यवस्थालाई कहीँ कतैबाट खतरा उत्पन्न हुन्छ कि भन्ने कुरा सचेत थिए। वस्तुत उनी साम्यवादसम्म नपुगुन्जेल पुँजीवाद र समाजवादमा कसले जित्ने हो टुङ्गो हुन्न भन्ने मान्यता राख्दै यस अवधिमा वर्ग सङ्घर्ष सघन रूपमा जारी रहन्छ भनेर चाहिँ माओ से-तुङले आफ्नो वर्ग सङ्घर्षको बारेमा चाहिँ आफ्नो फिलोसफी प्रतिपादन गरेका छन्। अब माओ से-तुङको बारेमा कुरा गर्दै जाँदाखेरि उहाँले प्रतिपादन गरेको जनसमुदायको भूमिकाबारे, on the role of the मासेसको बारेमा हामी कुरा गरौँ। मार्क्स र लेनिन जस्ता कम्युनिस्ट विचारकहरूले पनि क्रान्तिमा व्यापक समुदायको भूमिकालाई स्वीकार गरेका छन्, तर यस विषयमा माओको स्थान अग्रणीका रूपमा देखिन्छ। उनी क्रान्तिको सफलता नै जनसमुदायको क्रियाशीलता र संलग्नतामा भर पर्दछ भन्दछन्। उनको विचारमा इतिहासको हरेक मोडमा जनसमुदायको सक्रिय सहभागिता हुन्छ। लेनिन क्रान्ति र सामाजिक परिवर्तनको सफलताका लागि पार्टीका कार्यकर्ताहरूको सङ्गठनात्मक खुबी र प्राविधिक ज्ञानलाई बढी महत्त्व दिन्छन्, तर माओ पनि जनसमुदायको उत्साह र सृजनशीलतामा अत्यन्त भर पर्दछन्। उनको विचारमा सही नेतृत्व जनसमुदायबाटै जनसमुदायका लागि सृजना हुन्छ। All correct leadership necessarily from the masses to the masses भनेर माओ से-तुङले भनेका छन्। उनी जनसमुदायका बीच छरिएर र अशृङ्खलाबद्ध रहेका विचार लिने, तिनलाई खारेर क्रमबद्ध बनाउने र पुनः जनसमुदायमा गई जबसम्म तिनले त्यसलाई आफ्नो भनी अँगाल्दैनन् र व्यवहारमा उतार्दैनन् तबसम्म तिनको प्रचार र व्याख्या गर्नुपर्ने कुरा गर्छन्। जनसमुदायबाट विचार लिने र त्यसबाट अध्ययन र परिमार्जन गरेर पुनः जनसमुदायमा जाने यो प्रक्रियाद्वारा नै विचारको रक्षा गर्न सकिन्छ र त्यसलाई अघि बढाउन सकिन्छ। यो प्रक्रियालाई बारम्बार दोहोऱ्याउँदै जाँदा प्रत्येक पटक विचारहरू बढी परिष्कृत, बढी महत्त्वपूर्ण र समृद्ध हुँदै जान्छन्। माओ विचार ग्रहणका क्षेत्रमा जनसमुदायको भूमिकालाई जति महत्त्व दिन्छन् त्यति नै सङ्घर्षका दौरानमा पनि तिनको भूमिकाको महत्त्वलाई स्वीकार गर्दछन्। उनी भन्दछन्, सङ्घर्ष जति कठिन हुन्छ कम्युनिस्टहरूले आफ्नो नेतृत्वलाई त्यति नै व्यापक समुदायको मागसँग जोड्ने आवश्यकता पर्छ भनेर भनेका छन्। The harder the struggle, the greater the need for the communists to link their leadership closely with the demands of the broad masses भनेर भनेका छन्। उनी कम्युनिस्ट पार्टीका नेताहरूलाई मनोगत र नोकरशाही ढङ्गको नेतृत्व शैली त्यागेर वैज्ञानिक नेतृत्व शैली अँगाल्न सल्लाह दिन्छन्। उनी भन्दछन्, मनोगतवादी र नोकरशाहहरू नेतृत्वलाई जनसमुदायसँग र सामान्यलाई खाससँग जोड्न जान्दैनन्। वास्तवमा माओ जनसमुदायको चेतनालाई रूपान्तरित गर्ने कुरामा विशेष जोड दिन्छन्। उनी खास गरी बुद्धिजीवीहरूले जनसमुदायबाट अलग बस्ने बानी छाट्नुपर्ने कुरा गर्छन्। उनको विचारमा बुद्धिजीवी वर्गले आफूलाई जनसमुदायमाझ पूर्ण समर्पणको भावले सुम्पनुपर्छ र मजदुर, किसान र सिपाहीहरूसँग घनिष्ठ रूपले एकताबद्ध गराउनुपर्छ। आफ्ना कार्यकर्तालाई निर्देशन दिने शैलीमा उनी भन्दछन्, हामीले आदेश वा बन्देजको प्रक्रियाबाट कुनै हालतमा अघि बढ्नु हुँदैन। जबसम्म जनसमुदाय जागरुक र सहमत हुँदैन तबसम्म तिनको सहभागिता जरुरी पर्ने सबै काम खोक्रो औपचारिकता साबित हुन्छन् र असफलतामा टुङ्गिन्छन्। माओ से-तुङ आर्थिक पुनर्निर्माणका अधिकांश कार्यक्रमहरू व्यापक रूपमा जनसमुदायलाई क्रियाशील गराएर सम्पन्न गरेका छन्। भूमि सुधार, कृषि व्यवस्थाको पुनर्गठन र कैयौँ लघु उद्योगहरूको विकास जस्ता कार्यक्रमहरूको कार्यान्वयन हजारौँ पार्टी कार्यकर्तालाई गाउँ गाउँमा पठाएर किसान समुदायहरूलाई सङ्गठित र परिचालित गरेर गरिएको थियो। सन् 1942को व्यापक जनसमुदायमा वैचारिक ज्ञान दिलाउनका लागि चालिएको परिशोधन अभियान, रेक्टिफिकेसन क्याम्पेन, सन् 1949 र 52मा सञ्चालित कृषि सुधार, सन् 1951देखि 52को प्रतिक्रान्तिकारीहरू विरुद्धको अभियान, सयौँ फुलहरू फुलुन अभियान, 100 फ्लावर्स क्याम्पेन्स र लामो छलाङ ग्रेट लिप फरवार्ड जस्ता सबैजसो कार्यक्रमहरूमा व्यापक रूपमा जनसमुदायलाई परिचालन गरिएको देखिन्छ।
अरू त अरू 1966देखि प्रारम्भ भएको सांस्कृतिक क्रान्तिका दौरानमा पनि ठूलो सङ्ख्यामा जनसमुदायलाई क्रियाशील पारियो। माओको के विश्वास देखिन्छ भने क्रान्ति भनेको शक्ति प्राप्त गर्ने माध्यम मात्र होइन, यो त शक्तिलाई सामाजिक रूपान्तरणका लागि प्रयोग गर्ने माध्यम हो। त्यसैले उनी आफ्नो जुनसुकै कार्यक्रममा पनि व्यापक रूपमा जनसमुदायलाई जागृत गराउने र सामेल गराउने कुरा गर्छन्। हुन त उनी लेनिन झैँ कम्युनिस्ट आदर्शद्वारा दीक्षित प्रबुद्ध कार्यकर्ताले नै जनसमुदायमा राजनैतिक चेतना फैलाउन सक्छन् भन्ने मान्दछन्, तर यसका साथै उनी के कुरामा विश्वास गर्छन् भने वास्तविक अग्रसारिता जनसमुदायबाट आउँछ। उनको विचारमा मानिसहरू सदैव वस्तुगत यथार्थको दास हुँदैनन्। हुन त कुनै वस्तुको विकासको वस्तुगत नियमसँग मानिसको चेतनाको तादाम्य हुनैपर्छ, तर पनि लोकप्रिय जनसमुदायको मनोगत क्रियाकलाप पूर्ण रूपमा अभिव्यक्त भयो भने त्यसले कठिनाइहरूलाई जित्न सक्छ, आवश्यक परिस्थिति बनाउन सक्छ र क्रान्तिलाई अघि बढाउन सक्छ। भन्नुको अर्थ जनसमुदायको मनोगत क्रियाकलापले पनि वस्तुगत परिस्थिति सिर्जना गर्न सक्छ। माओको विचारले पनि दोहोऱ्याई दोहोऱ्याई के पुष्टि गर्छ भने उनी आफ्ना हरेक विचारको कार्यान्वयनमा अधिकाधिक जनसमुदायको संलग्नता चाहन्छन्। हुन पनि हो, साम्यवाद भन्नु नै जनसशक्तिकरणको उच्चतम अवस्था हो। Communism is the highest stage of people's empowerment. यही तथ्यलाई हृदयङ्गमन गरेर उनले जनसमुदायको भूमिकाबारे यति सकारात्मक धारणा राखेका हुन सक्छन्। अब हामीले माओ से-तुङको बारेमा रहेको पाँचौँ नम्बरमा रहेको ङमा रहेको सांस्कृतिक क्रान्तिबारेको विचारधाराहरू बुझ्ने कोसिस गरौँ। सांस्कृतिक क्रान्तिबारे, अन the cultural revolution. माओ से-तुङ संस्कृतिमा आउने क्षय वा विकृतिले समाजवादमा उपलब्धिको भ्रष्टीकरण गर्छ भन्ने कुरामा ज्यादै सतर्क देखिन्छन्। त्यसैले उनले समाजवादी क्रान्तिको लामो ऐतिहासिक कालखण्डमा पनि काम कुरालाई सही ढङ्गले सञ्चालन गरिएन भने भविष्यमा कुनै बेला पनि समाजवादको पतन र पुँजीवादको पुनरागमन हुन सक्छ भन्ने विचार अघि सारे। वास्तवमा यसै कारण उनले 1965देखि 66मा चीनमा व्यापक स्तरको सांस्कृतिक क्रान्तिको सुरुवात गरे। महान सर्वहारा सांस्कृतिक क्रान्तिको संज्ञा दिएको यस कार्यक्रमले तत्कालीन अवस्थाको पार्टी नेतृत्व र संस्थात्मक संरचनामाथि ठूलो वैचारिक प्रभाव र शुद्धिकरण प्रारम्भ गर्यो। माओद्वारा थालिएको सांस्कृतिक क्रान्ति भनेको राज्य र पार्टीको कार्यमा जनहस्तक्षेप थियो। पार्टी बनाम जनताबीचको यो तकरारमा पार्टीको भूमिकाको न्यूनन र जनताको भूमिकाको वृद्धि गर्ने काम भयो। वास्तवमा यस्तो किसिमको अभियान कम्युनिस्ट आन्दोलनको इतिहासमा पहिले कहीँ भएको थिएन। यो पार्टीमा शक्तिको बढ्दो केन्द्रीकरण र नोकरशाहीकरणका विरुद्धमा केन्द्रित थियो। माओले बुर्जुवा हेडक्वार्टरमा आक्रमण गर्ने शङ्खघोष गरे र के किटान गरे भने पार्टी हेडक्वार्टर नै बुर्जुवा हेडक्वार्टर भएको छ। Attack the bourgeoisie headquarter, party headquarter has become the bourgeoisie headquarter भनेका छन्। सोभियत सङ्घमा पार्टी नेतृत्वलाई सर्वशक्तिमान बनाएर त्यसको प्रमुखको हैसियतले स्टालिनले सम्पूर्ण शक्ति आफ्ना हातमा राखेका थिए। तर यसको विपरीत चीनमा माओ जेदोङले पार्टीको नोकरशाहीकरण हुन दिएनन्। पहिले पनि समय समयमा चलाएको वैचारिक शुद्धिकरण आन्दोलन मार्फत पार्टीले वैचारिक जनस्वीकृति पाउनुपर्ने व्यवस्था गरिएको थियो भने सांस्कृतिक क्रान्तिका दौरानमा युवा लाल रक्षकहरू रेड गार्ड्सका मार्फत पार्टी नेतृत्वमा फैलिने दुर्गुणलाई हटाउने जमर्को गरियो। लाल रक्षकहरूले जुन रेड गार्डहरूको प्रहारमा देङ स्याओफङ जस्ता नेता मात्र होइन, स्वयं चाओ एनलाई पनि परे। सम्पूर्ण पार्टी र राज्य संयन्त्र भत्ताभुङ्ग हुने हो कि भन्ने स्थिति देखियो। सांस्कृतिक क्रान्तिको माध्यमबाट मुलुकका सर्वोच्च नेताहरूद्वारा नै पार्टी र राज्यको संयन्त्रमाथि गरिएको यस्तो प्रहार विश्व इतिहासमा कहीँ देखिँदैन। वास्तवमा स्थिति अराजक हुन थालेपछि यो अवस्थालाई लामो समयसम्म चल्न दिन हुँदैन थियो। तसर्थ सन् 1976मा आइपुग्दा नपुग्दै जनमुक्ति सेनाका सदस्यहरू, नयाँ क्रान्तिकारी लाल रक्षकहरू र पार्टी र राज्यका पुराना कार्यकर्ताहरू समावेश गरी गाउँ, नगर र प्रान्तहरूमा क्रान्तिकारी कमिटीहरू निर्माण गरिए। यिनै कमिटीहरूलाई आफ्नो ठाउँको पार्टी र राज्य सञ्चालनको कार्य जिम्मा लगाइयो। यसरी सांस्कृतिक क्रान्तिपछि जुन पार्टी नेतृत्व र राज्य संरचना प्रकट भयो त्यो पुरानो नोकरशाही किसिमको पक्कै रहेन। अब नयाँ नेतृत्व जनसमुदायप्रति र माओप्रति जिम्मेवार हुने किसिमको भयो र स्वयं माओले पनि आफूलाई पार्टीको इच्छा अभिव्यक्त गर्ने नेता भन्दा पनि सम्पूर्ण चिनिया जनताको चाहना अभिव्यक्त गर्ने नेताका रूपमा स्थापित गरे। माओ से-तुङ सांस्कृतिक क्रान्तिबारे टिप्पणी गर्दै स्टुअर्ट श्रम भन्दछन्, माओको सांस्कृतिक क्रान्तिको लक्ष्य विद्यमान नोकरशाही र प्राविधिक ठालोहरूलाई विनयी बनाउने भन्दा अघि बढेर भविष्यमा पनि पार्टीमा विकसित हुन सक्ने कुनै पनि प्रकारको स्तरीकरणलाई जरैबाट उखाल्ने र पार्टी कार्यकर्ता र विशेषज्ञहरूको विशिष्ट ज्ञानप्रतिको अनावश्यक आदरलाई समेत समाप्त पार्ने कुरामा केन्द्रित छ भनेर भनेका छन्। माओका नेतृत्व अत्यन्त सांस्कृतिक क्रान्तिले के सन्देश दिन खोज्यो भने जनसमुदाय नै सम्पूर्ण सत्ताका स्रोत हुन् र उनको आर्थिक र प्राविधिक विकासका सन्दर्भमा जनसमुदाय नै ज्ञान र सिपका भण्डार हुन्। यसै सांस्कृतिक क्रान्तिका दौरानमा वर्गीय चेतना र कामदार वर्गको नेतृत्वमा विशेष जोड दियो। त्यति मात्र होइन, शिक्षित सहरी युवाहरूलाई गाउँ जान प्रेरित गरियो। उनीहरूलाई गाउँ पठाउनुकै उद्देश्य गाउँलेहरूलाई शिक्षित पार्नु नभई स्वयं उनीहरूलाई गरिब र मध्यमवर्गीय ग्रामीण किसानहरूबाट पुनः निरक्षित बनाउनु थियो। यसो गर्दा सहर र गाउँबीचको खाई पनि क्रमश घट्छ र पार्टीमा टाउको उठाउन सक्ने संशोधनवादलाई निरस्त गर्न सकिन्छ भन्ने माओको धारणा देखिन्छ। तर सांस्कृतिक क्रान्तिको चीनमै पनि पछि आलोचना भयो। वस्तुत यस दौरानमा राष्ट्रपति ली साओचीको तीव्र आलोचना भयो। उनी पदत्याग गर्न बाध्य भए भने लिन प्याओको माओ पछिको नेताको रूपमा उदय भयो। तर उनी पनि माओ विरुद्धको षड्यन्त्रका संलग्न भएका कारण कार्यवाहीमा मारिए। माओको शेषपछि चीनलाई विकासको नयाँ उचाइमा पुर्याउने नेता देङ सियाओपिङ पनि सांस्कृतिक क्रान्तिका बेला आलोचित र पदमुक्त पारिए। र कन्क्लुजनमा भन्न सकिन्छ माओ जेदुङको बारेमा, एउटा किसान परिवारबाट राजनीतिमा प्रवेश गरेका माओ जेदुङ चिनिया क्रान्तिकै क्रममा गुरिल्ला नेता, दार्शनिक र दूरदर्शी राजनेताको रूपमा विश्व सामु देखा परे। उनले नेतृत्व गरेको कम्युनिस्ट पार्टीले चीनलाई विदेशी उपनिवेशवादी र स्वदेशी सामन्तीवादीहरूको चुङ्गुलबाट मुक्त पार्यो। कम्युनिस्ट आन्दोलनको इतिहासमा उनको नाम मार्क्स र लेनिनपछि आउँछ। उनको व्यक्तित्वमा सिद्धान्त र व्यवहारको समुचित मिश्रण देखिन्छ, किनकि उनले जुन नयाँ जनवाद सम्बन्धी धारणा अघि सारेका थिए त्यसलाई चीनमा लागू गरेर देखाए। अफिमको नसामा लट्ठीको चीन आज विश्वलाई टक्कर दिने शक्तिका रूपमा देखा परेको छ। यसमा माओको योगदान सर्वाधिक छ। उनले जनसमुदायको शक्ति र जनयुद्ध, वर्ग सङ्घर्ष र सांस्कृतिक क्रान्तिका बारेमा जुन दृष्टिकोण अघि सारेका छन् त्यसले चिनिया जनतालाई मात्र होइन, विश्वमा अन्य मुलुकका क्रान्तिकारीलाई पनि प्रेरित गरेको छ। हुन त आफ्ना विचारहरूको कार्यान्वयन गर्दा माओद्वारा पनि बेला मौकामा ज्यादती र गल्ती भएको देखिन्छ। देङ सियाओपिङले माओको मूल्याङ्कन गर्दै के भनेका छन् भने उनी 60% ठिक र 40% गलत थिए भनेर देङ स्याओफङले भनेका छन्। समग्रमा भन्दा चीनका लागि उनको then अतुलनीय छ। त्यसैले चिनिया शासकहरू आज पनि माओ जेदुङ विचारधारा, देङ स्याओफङ सिद्धान्तलाई आफ्नो मार्गदर्शक मान्दछन्। स्वयं माओले आफ्नो बारेमा एकपटक भनेका थिए, म एउटा बुढो मठवासी हुँ जो एकान्त सडकमा चुहुने छाता बोकेर हिँडिरहेको छ। I am a old monk walking on a lone street with a leaky umbrella भनेर भनेका छन्। यस कथनको निहितार्थ आफ्नो ठाउँमा छँदैछ, जुन भनेको छ म एउटा बुढो मठवासी हुँ जो एकान्त सडकमा चुहुने छाता बोकेर हिँडिरहेछ। कुरा के भने उनी पनि आफ्नो युगका एक महान स्वप्नद्रष्टा थिए, जसको जीवनमा उनका सबै सपनाहरू साकार हुन सकेनन् र सांस्कृतिक क्रान्ति जस्ता विषयमा उनलाई गलत ढङ्गले बुझियो। जेसुकै होस्, चीनको सन्दर्भमा उनको योगदान अविस्मरणीय छँदैछ। साथमा सामाजिक परिवर्तनको जिम्मेवारी वहन गर्ने विश्वका जुनसुकै मुलुकका राजनैतिक सक्रियतावादीहरूका लागि पनि उनका विचारहरू मार्गदर्शक बन्न पुगेका छन् भनेर आज हामीले माओ जेदुङको बारेमा उसको संक्षिप्त जीवनी र उहाँले प्रतिपादन गरेका उसका फिलोसोफीको बारेमा आजको यो सेसनलाई लियौँ र यो सेसनलाई म यहीँ अन्त गर्न चाहेँ। तपाईँले आजको यो सेसन कस्तो लाग्यो, अहिलेसम्म सुनेर साथ दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। आफ्नो कमेन्ट बक्समा कमेन्टहरू राखिदिन नबिर्सनुहोला। Have a good time. See you in next class. Bye bye. Take care. Bye bye. Take care.
Bye bye, take care. Bye bye, take care.